92,000मा खसी होइन त? लिम्चीबुङ गाउँपालिकाबाट। ए उहाँदेखि अनि कति दिन लाग्यो त आइपुग्न? चाहिँ सुँगुरको फेरि खासै मोल गर्न चाहिँ जान्दिनँ हजुर। ल बुवा नमस्कार, के के लिएर आउनुभएको छ? आमाले ल्याउनु भएको? कहाँबाट? राम्चेबाट। यताको आमा चाहिँ कहाँबाट आउनुभएको? टोकोमै बोकेर ल्याउनु भयो है? कस्तो मिठो खोइ एकचोटि, यो त हेर्दै खाउँ खाउँ परेको छ त, यस्तो मजाले पाकेको केरा छ। डल्ले खोर्सानी आयो, डल्ले खोर्सानी। आमा नमस्कार, डल्ले खोर्सानी कसरी बेच्दै हुनुहुन्छ नि? यो ठुलो घडीलाई कति पर्छ? र आज चाहिँ म धेरै सामानहरू पनि किन्दैछु। के के किन्छु त तपाईँहरूले अगाडि भिडियोमा दिदीले थपी पनि दिनुभयो। मन कुखुराको भाले चाहिँ यहाँ जम्मा यहाँ आमा पो आउनुभएछ। ल नमस्कार, के ल्याउनु भएको? यतापट्टि आमाले चामल ल्याउनुहुन्छ। नमस्कार आमा, चामल कसरी हो? त्यही भएर उहाँको म किनिदिन लागेको, मलाई खासै आवश्यक छैन। 80 वर्ष पुगेको मान्छेले यसरी नवलपुरदेखि ए 100मा थुप्रो आउँदो रहेछ नि त है। कहाँबाट ल्याउनु भएको नि?
तपाईँ राखलातिर उता के के घुम्नु जानुहुन्छ म हेर्छु कि।
2 रुपियाँ धार्नी मासु मलाई आधी दिनु त, म हजुरको लगिदिन्छु। ए भनेपछि 80 वर्षको बुढा मान्छेले 30 वर्षको बिहे गर्नुभयो, साँच्चै हो?
यहाँ छ, उता हो दोकाने।
ए हो र। दर्शकवृन्द यहाँहरू सम्पूर्णमा नमस्कार। हामी यति बेला पूर्वी नेपालको खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 14 अन्तर्गत पर्ने यो एलम्बर पार्कमा रहेका छौँ। यहाँनिर एसियाकै सबैभन्दा अग्लो 100 फिट कदको एलम्बरको प्रतिमा निर्माण सम्पन्न भइसकेको छ, जुन तपाईहरुले दृश्यमा देखिराख्नु भएको छ। र हामी यो एलम्बर पार्कको केही दृश्यहरू पनि अवलोकन गर्दैछौँ। र खास गरी चाहिँ आज हामी यो बुइपामा किन आयौँ त भन्दाखेरि बुइपामा यो पञ्चेदो बाटोमा प्रत्येक शुक्रबार निकै ठुलो हाट बजार लाग्ने गर्दछ। यहाँ गाउँघरका आमाहरू, दाजुभाइ, दिदीबहिनीहरूले अर्ग्यानिक फलफुल, तरकारी, अन्नहरू आफ्नै हातले उत्पादन गरेका विभिन्न सामग्रीहरू लिएर आउनुहुन्छ। र यतिखेर चाहिँ यो दसैँ पनि लागिसकेको अवस्था छ। र आज हामी यही शुक्रबारे हाट बजारको दृश्यहरू, यहाँको दर रेट के कस्तो छ, के के सामानहरू आएको छ, कहाँ कहाँबाट आएको छ, त्यसबारेमा पनि जानकारी दिन तपाईँहरूमा प्रस्तुत गर्नको लागि भनेर आएका छौँ। र अब चाहिँ हामी केही बेर यो एलम्बर पार्कको दृश्यहरू अवलोकन गर्दैछौँ, त्यसपछि हामी शुक्रबारे हाटतर्फ नै लाग्नेछौँ। अहिले चाहिँ बजार एकदमै घुइँचो भइसकेको अवस्था छ। यहाँनिर भिडभाड छ, मानिसहरूको चहलपहल निकै बढिसकेको अवस्था छ। र अब हामी बजार प्रवेश गरेर निकै परसम्म बजार रहेको छ। यो बजारको दर रेट के कस्तो छ अब हामी बुझ्नेछौँ। यहाँनिर चाहिँ खसी बोका कसरी हो यो? 1125 रुपियाँ केजी। यो त लाजमर्दो भइगयो नि, बुइपामा कहाँ 1125 पर्छ त? कति भन्नुभएको यो भनिदिनु त? 12,000। खसी हो कि बोको हो? ए यतापट्टि चाहिँ अब यो दसैँको मुखैमा भएर पनि अलिक महँगो भएको होला, मिलाएर दिनुहुन्छ नि त होइन? भन्न त पाइहाल्यो नि होइन दाजु? कहाँबाट ल्याउनु भएको नि दाजुले? दाजु कहाँबाट?
हजुर, यी मालाको हो,
यी मालाबाट। कति ल्याउनु भएको थियो?
यतैले एउटै हो, एउटै मात्र।
ए एउटा मात्रै दसैँ खर्च ल्याउनु भएको।
हजुर, दसैँको लागि समस्या त दसैँ खर्च।
ल ठिक छ। अनि काका कताबाट आउनुभएको? नमस्कार, के लिएर आउनुभएको?
नमस्कार। के ल्याउनु त्यत्तिकै खसी
खसी कतिवटा ल्याउनु भएको?
एउटा ल्याएको छ, उही माला हो, बेचिसकेको छैन छ।
कहाँबाट तपाईँले चाहिँ बेचिसक्नुभयो? ए ल, यतापट्टि चाहिँ खसी बोकाको आइटम छ। यो दसैँ विशेष भएको कारणले पनि खसी बोकाको आइटम चाहिँ यहाँ प्रशस्तै देख्न सकिन्छ। र अब चाहिँ म बजार क्षेत्र प्रवेश गर्छु। मुख्य बजार लाग्ने क्षेत्र चाहिँ अगाडि छ। अब गाउँघरका आमा बुवा दाजुभाइहरूले अब यो गाउँघरको अर्ग्यानिक सामानहरू के के ल्याउनु भएको छ, यो पञ्चेदोबाटो बजारको बजार भाउ के कस्तो छ, खास गरी यो दसैँको मुख्यको बजार पनि हो, आज अन्तिम बजार पनि भन्न सकिन्छ र त्यसबारेमा पनि बुझ्नेछु। यो खसी बोका चाहिँ भाइले ल्याएको हो?
हजुर, यो चाहिँ मैले ल्याएको 5वटा ल्याएको छु।
कतिवटा ल्याउनु भएको छ?
हजुर, यो विजय खर्कबाट।
5वटा। कहाँबाट? विजय खर्कबाट।
हजुर हजुर, ठुल्ठुलै छ।
ठुल्ठुलो रहेछ नि त यो त। यो रातोलाई कति पर्यो भनिदिनु त?
यो रातोलाई 22,000 भनिरहेको छ। हजुर हजुर,
22,000। 5वटा ल्याउनु भएको, 5वटै बेच्नु भएको छैन?
बेचेकै छैन,
ए
92,000 दिएको हामीले।
दाम हुँदैछ 92 भन्नुहुँदैछ
92,000 5वटालाई?
हजुर,
उहाँहरूले।
ए कहाँबाट आउनुभएको तपाईँ चाहिँ?
हामी काठमाडौँबाट आएको।
अब यो काठमाडौँ नै लानलाई कि यही दसैँ मान्न आउनुभएको?
हजुर हजुर, काठमाडौँ लानलाई।
ए 92,000मा खसी होइन त?
हजुर,
उहाँहरूले भन्नुहुँदैछ, मैले 95 भनिरहेको छु।
तपाईँले चाहिँ 95,000, 3,000ले रेट मिलेको छैन।
हजुर, रेट मिलेको छैन।
ल हेर्नु है दर्शकवृन्द, यहाँनिर चाहिँ 5वटा खसी 92,000, खास 95,000मा 5वटा खसी रहेछ। तर भाइले चाहिँ 95,000 भन्नुभयो, क्रेताले चाहिँ 92,000मा माग्नु भएको छ।
हजुर,
कुन कुन हो त्यो चाहिँ भनिदिनु त। यो दुईटा, यो दुईटा चाडा ठुल्ठुलो छ त, अनि यो एउटा, ए 5वटै ठुल्ठुलो रहेछ नि।
यी दुईवटा, यी दुईवटा, अनि यहाँ छ एउटा, यहाँ छ एउटा, यी ठुल्ठुलो ठुलै छ है, पाँचवटै ठुल्ठुलो छ नि, त्यही भएर।
ल ठिक छ, ल बेच्नु है त छिटो गरेर, म यता बजार प्रवेश गरेँ है त अब।
हस् हस्, तपाईँको आशीर्वाद लागोस्।
ल भाइ ल ल यतापट्टि यहाँ पनि खसीहरू नै छन् प्रशस्तै, खसी बोका नै प्राय धेरै छन् होइन?
हस्।
हजुरले पनि ल्याउनु भएको?
मैले त होइन,
कसले ल्याउनु भएको त? तपाईँ चाहिँ किन्न आउनुभएको? ए आमाले ल्याउनु भएको हो? कहाँबाट ल्याउनु भएको?
विजय खड्का
विजय खर्कबाट। विजय खर्क बसेरी, बुइपा बसेरी लागेको माया छुटाउँ कसरी भन्ने ठाउँ होइन त?
होइन, विजय खड्कै भनौँ।
ए कतिवटा ल्याउनु भएको थियो? दुईवटा बेच्नु भएकै छैन।
बेचै छैन।
कति कति भन्नुभएको छ नि यो दुईटालाई?
यी दुईटाको दाम 46,000 राखेको छ।
23,000 जस्तो भनेको
दुईटा जोडीको 46,000।
हो।
ए
के त मैले पनि 56 भन्न 50 भन्न
जस्तो एक एकवटा लान पनि पायो नि त लानेले त।
पायो पायो।
एउटालाई चाहिँ कति पर्यो यो सेतोलाई?
यो 23,000 पऱ्यो, 23,000।
23,000। अनि रातोलाई पनि ए बराबर रेट गर्नु।
रातोलाई खसी नि जोडीमा
ए जोडी नै हो, एउटै बाख्राले पाएको। ए ल छिटो गरेर बेच्नु है त, अनि दसैँ खर्च हुन्छ यसो।
मासु बराबरी छ भन्छन्। हुन त होला, लाँदा हुने त नलगेको आफ्ना खसी लान्छु
हस्,
नलगे भएको के गर्नु,
नि,
नलगे पनि फिर्तै लाने नि होइन, आफूले दुःख गरेको छ हो नि।
लानुपर्छ नि, टाढा छैन, कति दुःख गरेछ हो त।
ल आमा हस् हस्।
बुढी मान्छे 80 वर्ष
ल यहाँ चाहिँ अब बजार भर्खर भर्खरै कति बजे चाहिँ अब अझै बजार आउन मान्छे आउँदैछन् होइन?
आउँछ आउँछ,
आउँदैछ,
भर्खर सुरु हुँदैछ।
अझै भन्छ हो सुरु।
ल अब म बजार प्रवेश गर्दैछु। यहाँ चाहिँ भर्खरै सामानहरू लिएर आउने क्रम जारी छ र यो चाहिँ दसैँको मुखैमा भएको कारणले यतिखेर चाहिँ यहाँ खास गरी खसी बाख्राको आइटम चाहिँ प्राय देख्न सकिन्छ। यतापट्टि पनि खसी बोकाहरू नै छन्। ल सर नमस्कार है, नमस्कार। कहाँबाट ल्याउनु भएको?
हजुर,
कहाँबाट?
कोसीपारीबाट।
कोसीपारी भनेको उदयपुर जिल्लाबाट, लिम्चीबुङ गाउँपालिकाबाट।
उदयपुर लिम्सुङबाट।
ए उहाँदेखि अनि कति दिन लाग्यो त आइपुग्न?
यहाँ 2 दिन लाग्यो हजुर।
2 दिन। अनि बिक्री भएन भने त तपाईँलाई त घाटा हुने रहेछ त।
घाटा भइहाल्छ।
कतिवटा खसी बाख्रा ल्याउनु भएको छ?
खसी 14वटा ल्याएको।
14वटा।
हजुर हजुर, गाउँमा।
तपाईँ आफै पाल्नुहुन्छ? ए मेहनती पो हुनुहुँदो रहेछ त।
हजुर,
अनि उदयपुरमा मार्केट छैन खसी बाख्राको?
हाम्रोमा गाईहाटै पुऱ्याउनु पर्छ।
गाईघाट पुर्याउनु पर्छ।
हजुर अनि
त्यसको अलावा दोस्रो बजार भनेको उयो पञ्चेदोबाटो बजार।
हजुर, हामी प्रायः यतै आउँछौँ।
ए यो कालोलाई कति पर्छ नि? कति मूल्य गर्नुभएको छ?
त्यसको 15,000 भनेको अब
15,000। अलि सानो सानो पाल्ने खालको पनि ल्याउनु भएको रहेछ नि। ल राम्ररी छिटो गरेर बेचेर घर जानु होला है त, टाढादेखि आउनुभएको रहेछ। हस् ल
हजुर, अनि घर चाहिँ कहाँ पर्यो?
हजुर, मेरो घर चाहिँ यता खोटाङ दिक्तेल। हजुर हजुरको कहाँ पर्यो?
दिक्कले हो, यहाँ राजापानी
ए के लिएर आउनुभएको?
चामल हो, 120 30 त्यस्तै छ हो।
चामल। कसरी बेच्दै हुनुहुन्छ? कहाँ छ त चामल चाहिँ हजुर?
यहाँ परेछ
120 रुपियाँ केजीको।
केजी बासमती।
कुन चामल हो? ए ल तपाईँको पसल, तपाईँको सामान पनि हेर्न जान्छौँ नि हामी है।
जानु जानु।
ल अब चाहिँ म बजार परिक्रमा गर्दैछु। भर्खरै बजार लाग्न सुरु भएकोले केही भिडभाड चाहिँ खासै छैन। यो चाहिँ के ल्याउनु भएको नि बुवाले?
हजुर,
के ल्याउनु भएको यो धोक्रामा?
यो आलुको बिउ
आलु साट्ने पनि चलन छ है यहाँ। केसँग साट्नुहुन्छ? मकैसँग। मकैसँग सराबरी।
बराबर।
यो आलु माथि लेकबाट आउँछ, मकै तल औलाबाट आउँछ है। यसले गर्दा तपाईँहरूलाई सजिलो पनि भएको छ नि, आलु साट्न पाइयो। ए ल, किलोको बेच्दा चाहिँ कसरी छ यो आलु? 60 रुपियाँ किलो। नुनथलाको आलु हो, मुडेको आलु। ए ल, कतिको बेच्दै हुनुहुन्छ?
अलिअलि भर्खर, अहिले भर्खर त आएको।
मकैसँग साट्दा फाइदा हुन्छ कि बिक्री गर्दा फाइदा हुन्छ?
हामीले चाहिँ बिक्री गर्दैछौँ, साटेको चाहिँ छैन अहिलेसम्म।
साट्नु चाहिँ भएको छैन। ए मुडेमा फलेको आलु यो चाहिँ, मुडे भनेको चाहिँ दिक्तेल बजारभन्दा केही माथिको भूभागमा पर्छ। यतापट्टि आमालाई नमस्कार।
नमस्ते है नानी।
सुँगुर पाठा लिएर आउनुभएको?
हजुर सुन्नु
बुच्चा हो कि भुनी हो?
बुचो बुचो।
बुचै बुचो।
हजुर,
कति एउटाको
म पैसा त धेरै चाहिएको थियो सर, 8,000 भनेको 6,000 माग्दैछ।
भनिदिनु? ए 6000 रुपियाँ गोटा माग्दै हुनुहुन्छ, तपाईँले चाहिँ 8000 भन्नुभएको।
हजुर,
ए उहाँलाई पनि मिलाएर लिनु न हजुरले है, किनभने उहाँलाई पनि घाटा पर्नु भएन, तपाईँलाई पनि घाटा पर्नु भएन।
अब
अब हजुर नै हुनुहुन्छ त कति चाहिँ त लु भन्नुहोस् त हजुर।
म चाहिँ सुँगुरको फेरि खासै मोल गर्न चाहिँ जान्दिनँ हजुर, गाह्रो पो पर्यो।
त्यही त, अब यहाँ होइन एउटा समाज भएपछि हजुरले पनि एउटा यतिसम्म भन्ने कुराहरू त हुन्छ।
हजुर हजुर।
मैले यति चाहिँ भन्न सकेँ कि अब उहाँहरूले पनि दुःख गरेर ल्याउनु भएको छ, तपाईँले पनि केही फाइदा हुन्छ भनेर लान खोज्नु भएको छ।
हजुर,
त्यसो हुँदा समायोजन गर्ने मूल्य कतिमा दिन सक्नुहुन्छ, उहाँलाई पनि घाटा नलाग्ने गरी दिनुहोस् भन्ने।
होइन म चाहिँ अलिकति पैसादारी जस्तो भएँ हजुर।
मलाई त 7000मा लगिदियो कि ठिकै हुन्थ्यो।
6.5मा चाहिँ मागेको हजुर,
7000मा दिने हुनुभयो त?
होइन 6.5मा चाहिँ दिइसक्नु भएको छ, अनि 6.5मा चाहिँ रुजु भइसक्नु भएको छ।
ए 6.5मा। ए दुइटै लाने तपाईँले?
एउटा एउटा हजुर।
ए कहाँबाट ल्याउनु भएको नि यो चाहिँ?
हाम्रो यही वार्ड पर्छ, धिवा पर्छ।
ए दिवाबाट ल्याउनु भएको।
हजुर, यही वार्ड पर्छ, यहाँ तल पर्छ।
ए दिवा भन्ने गाउँबाट ल्याउनु भएको।
हजुर, ज्यू ज्यू ज्यू।
ल हुन्छ, बिस्तारै बिस्तारै बिक्री गर्नु न मिलाएर है त।
हजुर हजुरको घर कहाँ पऱ्यो सर?
हस्, मेरो यता दिक्तेल हजुर, म यता हेर्दै हेर्दै जाँदैछु ल, यो बजार ठुलो लाग्छ भनेको सुनेर।
हजुर हजुर,
हुन त म पोहोर साल पनि आएको थिएँ, यसपालि पनि यो बजार यसो बुवा आमाहरूले यस्तै के के ल्याउनु भएको छ गाउँघरबाट भनेर हेर्न आएको।
ज्यू ज्यू ज्यू। हजुर हजुर हजुर। यो नगरपालिका बजारको उत्पादन के के हुँदो रहेछ भन्ने तुलनामा आउनुभएको हो।
ल हजुर, हो, यो हाम्रो गाउँघरको अर्ग्यानिक उत्पादन, दर रेट के कस्तो छ होइन, यो अन्तर्राष्ट्रिय बजारसम्म पनि यसलाई चाहिँ प्रचार गरौँ भन्ने उद्देश्यले।
हजुर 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 हजुर।
हजुर हुन्छ,
अब मैले 6.5 लाखको हजुर हेरिहालिदिनुहोस् न त, पैसा गनिदिएको पनि।
6.5मा लिनुभयो। ल पैसा गनिदिनु न त हेरी।
उहाँ चाहिँ राजु नै हुनुभयो, 6.5मा चाहिँ दिन्छु भने मैले चाहिँ यो खार्पा
हजुर हजुर, हजुर चाहिँ कहाँ लान आँट्नु भएको? खार्पा।
2 रुभुङ हजुर।
ए रुबुङ, रुबुङदेखि यहाँ आउनुभएको।
हजुर हजुर
ए एउटा सुँगुर बुच्चा बिक्री भयो है।
हजुर हजुर हस् हजुर।
ल अब लिएर जानुहोस् है त। हस् हस्, यतापट्टि पनि सुँगुर पाठाहरू छ। र अब बजार एरिया चाहिँ म यहाँ प्रवेश गर्दैछु। भर्खर बजार लाग्न सुरु भएको छ। यहाँनिर चाहिँ यो लोप हुने अवस्थामा रहेको नाम मान्द्रो, नाङ्लो, डाला। ल बुवा नमस्कार, के के लिएर आउनुभएको छ?
नमस्ते हजुर। पान्द्रो
हजुर,
चोया सजाउने नाङ्लो सजाउने
यो चाहिँ के हो? सानो सजाउने नाङ्लो। कतिको हो नि यो?
यो 350
350को। ए हजुरहरूले आफै बनाउनुहुन्छ?
आफै बनाउँछौँ।
कहाँबाट ल्याउनु भएको?
नुनथालाबाट।
नुन्थला। ए अनि यो नाङ्लोलाई चाहिँ कति?
यो 400, यो 600।
400। ए यो 600, यो 400, यो 350। अनि यो डालो
कालो 350
5 पाथे डालो हो यो?
हजुर। त्यो घरको वालाको
ए घरवालाको। अनि उयो पर तपाईँको डालो
त्यो पल्लोको ऊ अर्कैको
उताको हो यो? यो मान्द्रो पनि अझै बिक्री हुन्छ अचेल पनि?
हुन्छ।
कति पर्छ यसलाई?
यसलाई 800 पर्छ, यसलाई 500 पर्छ।
यो 500को, यो 800को। ए यो मान्द्रो, यो डालोहरू चाहिँ अहिले दर्शकवृन्द प्लास्टिकको सामानले गर्दा धेरै लोप भएको अवस्था छ। तर उहाँ काकाहरूले चाहिँ बुइपा होइन, नुन्थला है, नुन्थलामा आफै बनाउनुहुन्छ, आफ्नै हातको सिप यसरी लिएर आउनुभएको छ। ल राम्ररी बेच्नुहोस् है। हस्। र अब म यता बजार प्रवेश गर्दैछु। ल दिदी नमस्कार, के लिन आउनुभएको कि के लिएर आउनुभयो?
नमस्कार भाइ, म यसो प्याजहरू केही बेच्न आएकी, दसैँको बजार भाइ पनि आएछ, खुसी लाग्यो।
ए ल धन्यवाद। हस्, यो त सस्तो पनि छ अरू बजारको तुलनामा, ठुलो पनि लाग्छ, त्यही भएर म पनि यसो हेर्दै आएको छु।
कस्तो लाग्छ हाम्रो बजार, मजाले हेर्नु है। दिक्तेल भन्दा अलिक सस्तै हो हाम्रो बजार।
हजुर सस्तो छ। हजुर, यो केराको घडी चाहिँ तपाईँको हो? कति रुपियाँ यो एक घडीको? 1000 रुपियाँ। कहाँबाट ल्याउनु भएको नि? राम्चे बुइपाबाट। यो के केरा भन्छ यसलाई? कति घडी ल्याउनु भएको थियो?
हामीले 9-10 घरे थियो।
बेचिसक्नुभयो?
हजुर, अरू
ऊ पर बिक्री भइसकेको होला त्यो होइन?
हजुर, खोइ त बेच्दै हुनुहुन्छ होला आमाले।
ल ल राम्ररी बेच्नुहोस् है त। ल यहाँनिर चाहिँ यो अदुवा हारालुच छ, कहाँबाट ल्याउनु भएको?
मिसाएर नौलोपुरबाट ल्याएको हलेसी तुवाचुङ
के ठाउँबाट? तुवाचुङबाट? हलेसी तुवाचुङ नगरपालिकाबाट?
10 नौलोपुर भन्छ हाम्रो गाउँलाई।
ए हजुर, कति रुपियाँ केजीले बेच्दै हुनुहुन्छ नि?
सयले बेच्दैछु है।
राम्रो व्यापार हुँदै रहेछ है दसैँ भएको कारणले।
हजुर राम्रै हुँदैछ।
तपाईँले आफैले उत्पादन गर्नुभएको हो?
हजुर मैले नि हो, मेहनत त गर्नै पर्यो नि हौ।
मेहनती पनि हुनुहुँदो रहेछ, नगरिकन नगरी काम पुग्दैन खान, साँझ र बिहान होइन?
हजुर त
ल उहाँको चाहिँ अदुवा 100 रुपियाँ केजी र हलेसी तुवाचुङ नगरपालिकाबाट ल्याउनु भएको छ।
सधैँ दिएको छु मैले।
र अदुवा चाहिँ अहिले दसैँ पनि लागेको हुनाले मसलाको रूपमा प्रयोग गरिन्छ, त्यसैले पनि एकदमै धेरै भिडभाड छ। यतापट्टि आमाले मलाई चाहिँ बोलाएन भन्दै हुनुहुन्छ, म आएँ है। ल नमस्कार। नमस्कार, के लिएर आउनुभएको छ?
नमस्कार नमस्कार। केरा ल्याएको नानी राम्चेबाट।
ए कहाँबाट ल्याउनु भएको? राम्चे बुइपा।
हजुर,
कति रुपियाँ काइँ हो नि यो पाकेको चाहिँ? यसलाई कति पर्छ?
त्यसलाई कहीँ यो होइन, यो 20 को 4 कोसा हो,
20 को 4टा, 5 रुपियाँ कोसा पर्यो।
5 रुपियाँ कोसा।
ओहो, यो ठुलो ठुलो निबुवा छ नि,
यो 25 रुपियाँ दाना हो।
25 रुपियाँ दाना। आमाले ल्याउनु भएको?
हजुर, राम्चेबाट
कहाँबाट? राम्चेबाट। यताको आमा चाहिँ कहाँबाट आउनुभएको? राम्चेबाटै? राम्चेबाट धेरै सामान आउँदो रहेछ है यहाँ।
आउँछ भाइ।
25 रुपियाँ दानाको निबुवा साँधेर खान चाहिँ एकदमै मिठो हुन्छ यो। दसैँमा खसीको मासु, राँगाको मासु, सुँगुरको मासु खाएपछि यो खाएपछि चट हुन्छ होइन? कति बेच्नुभयो नि?
अलिअलि।
अलिअलि बेच्दै हुनुहुन्छ। अब बिहानै आउनुभएको?
बिहानै डोकैमा।
यो डोकोमै बोकेर ल्याउनुहुन्छ? ए, यति आमाहरूले दुःख पनि गर्नुभएको छ। हजुर, उत्पादन गरेर बेच्न ल्याउन पनि दुःखै पर्छ। राम्चेदेखि त निकै उकालो पो छ त आउन।
धेरै छ बाबु।
हो हो, ल अम्मक पनि ल्याउनु भएको रहेछ है। अब त बेचिसक्न लाग्नुभयो कि क्या हो?
अब लगभग आधे उधी हुँदैछ।
ए हस्, छिटो बेचेर जानुहोस् है। ल ल, कोला ल्याउनु भएको, यो पनि राम्चेबाटै हो? राम्चेका किसानहरू चाहिँ धेरै मेहनती हुनुहुन्छ कि क्या हो होइन? यो सबै प्रायः राम्चेतिरकै जस्तो छ। तपाईँको पनि बिजुलेबाट आउनुभएको।
म चाहिँ किन्ने हो, बिजुली हो घर।
यो पञ्चेदोबाटो बजारको हाट बजार कस्तो लाग्छ तपाईँलाई भनिदिनु त?
मलाई त एकदम राम्रो लाग्छ, चामल किन्न हामी आउँछौँ।
दर रेट कस्तो लाग्छ?
दर पनि ठिकै छ, राम्रै छ, कोदो पनि हामीलाई त अब राम्रै छ जस्तो लाग्छ।
राम्रै छ। तपाईँहरूको अरू बजार हाट जाने बजार चाहिँ कहाँ छ पञ्चेदोबाटो बाहेक?
हाम्रो अर्खौली सोमबारे बजार पनि छ, अनि दिक्तेल जान्छ, लाग्दैन आजभोलि त।
अर्खौलेमा ठुलो लाग्दैन नि?
पहिला पहिला केरा किने, चामल किने अनि हजुर।
ए, अनि अहिले के किन्नुभयो त दसैँको लागि? ए ल, राम्ररी दसैँ मनाउनु, शुभकामना पनि छ है।
हवस् त, धन्यवाद।
ल, यता चाहिँ राम्चेबाटै होला बहिनीहरू। प्रायः यतापट्टि केराको आइटमहरू छ। यो दसैँ लागेकोले केराहरू कतिको बिक्री हुँदैछ भनिदिनु त?
बिक्री हुँदैछ।
ठिकै छ, सन्तुष्ट हुनुहुन्छ? तलदेखि दुःख गरेर ल्याए पनि दुःख मन छैन। हस् हुन्छ। ल, तपाईँहरूलाई पनि दसैँको पनि शुभकामना है, आमाहरूलाई पनि शुभकामना है। हस्, यतापट्टि पनि यहाँनिर हाम्रो राम्चेकै दिदी हुनुहुन्छ। के लिएर आउनुभएको भनिदिनु त?
कोला ल्याएको
कोला कसरी बेच्दै हुनुहुन्छ?
20 को 5 कोसा
कोला होइन केरा भन्छन् खासमा हाम्रो ठेट नेपाली भाषा।
भनौँ न।
20 को 5वटा है।
हजुर,
ल, राम्चेबाटै आएको छ यो पनि। कतिको व्यापार हुँदैछ?
भयो लगभग 2000 जतिको।
2000 जतिको भइसक्यो। दसैँ खर्च पुग्छ?
पुग्छ होला।
त मसलाहरू किन्न पुग्छ?
हजुर, घर खर्च।
ल, उता अर्को दिदीले पनि ल्याउनु भएको छ। के ल्याउनु भएको?
हजुर, म चाहिँ प्याज ल्याएको है।
ए, प्याज कति रुपियाँ केजी भनिदिनु त?
आज म च्याङ्गे 50ले दिँदैछु।
50ले?
हजुर।
मलाई पनि 2 केजी राखिदिनु ल, अहिले लास्टमा म भिडियो खिचिसकेर आएर लान्छु। हस्
म पनि आलु 5 केजी राखिदिँदैछु है मनोज।
ल, यता हाम्रो दिदी दिक्तेलदेखि आउनु भएको छ है। अब चाहिँ म मुख्य बजार, अझै धेरै बजार भएको क्षेत्र प्रवेश गर्दैछु। यतापट्टि पनि बजारै बजार छ। यता हाम्रो दिदी नै भन्नुपर्छ उहाँलाई पनि।
हजुर, बजार भरिसकेको छैन।
के किन आउनुभयो भनिदिनु ल?
आलु।
आलु।
हजुर,
अनि दसैँलाई अनि यसो केरा अनि प्याज मसला लाने पर्दैन?
कोलाहरू घरतिरै छ हाम्रो।
ए आफ्नै छ।
हजुर, आफ्नै छ हाम्रो,
ल ल ठिक छ,
आफ्नै छ।
हुन्छ हुन्छ हस्। यतापट्टि प्राय आलु चाहिँ कसरी किन्नुभयो?
छानु न छानु, 60 दिन्छु।
60। ल, यतापट्टि चाहिँ प्राय केरै केराको आइटम छ है आज।
हामी पनि छौँ है बजारमा होइन?
ल के छ अनि हाम्रो भान्जा पनि आइपुग्नु भएछ त है।
बजारमा आज अन्तिम दसैँको अन्तिम भएकाले अलिअलि ए ठुलो पञ्चराबाटको भव्य बजार
बजार अलिक ठुलै पनि लाग्छ आज। अनि दर रेट के कस्तो लागिरहेको छ?
ठिक छ, एकदम सस्तो, कोला सस्तो, खसी सस्तो।
सस्तो छ है, अन्य बजारको तुलनामा सस्तो छ।
यति पैसा साट्न यहाँ दसैँ भएकाले साटेर
यता मलाई दिदीले पैसा साट्ने भन्नुभयो, म त भिडियो खिच्ने क्यामेराम्यान हो, कहाँ पैसा साट्न सक्छु।
साट्न छ 500।
ल यतापट्टि नमस्कार आमा, के लिएर आउनुभएको?
कोला ल्याएको थियो नानीले चिसा।
तपाईँ कति वर्ष पुग्नुभयो?
म 71।
71 वर्ष। कोला डोकोमा बोकेर ल्याउनु भयो।
हजुर, तर खाल्लेदेखि।
कहाँदेखि? खाल्लेदेखि।
हजुर,
आमामा, 71 वर्षको हुनुहुन्छ उहाँ आमा चाहिँ। उहाँले केरा खाल्लेदेखि बोकेर यत्रो डोकोमै बोकेर ल्याउनु भयो है।
डोकोमा
एहे, गाउँघरका मान्छेहरूको अर्ग्यानिक खानपानले कति अझैसम्म मानिसहरू कति दह्रो हुनुहुन्छ भन्ने उदाहरण पनि हो यो चाहिँ। उहाँ 71 वर्ष पुगिसक्नु भएको आमाले यत्रो केरा डोकोमा बोकेर तल खाल्लेदेखि ल्याउनु भएको छ। कति घन्टा लाग्छ आइपुग्न यहाँ?
1.5 घन्टा लाग्छ।
1.5 घन्टा। भारी चुइँ चुइँ बोकेर आउनुभयो। ओहो। ल यतापट्टि प्राय केराको आइटम देख्न सकिन्छ दर्शकबिन। र केरा चाहिँ अब दसैँ लागेको हुनाले हारालुस पनि छ।
केरा त केरै हो यो। यो बुइपाको पञ्चदोको केरा
पाकेका केरा कसरी हुन् ल भनिदिनु? 20 को 3 कोसा।
पोटिलो पोटिलो रहेछ नि त यो त।
यो राम्रो खालको केरा
कहाँबाट ल्याउनु भएको?
यो राम्चेबाट तल।
राम्चेबाटै? ए ल, राम्चेबाट धेरै सामान आउँदो रहेछ है यहाँ चाहिँ।
केरा चाहिँ राम्चेबाट।
ए होइन, अरू सामान पनि यो तरकारीहरूको आइटम पनि प्रायः देखेँ कि मैले।
त्यो
20को 3 कोसा अरे, 20को 4 कोसा दिनुहुन्छ। कस्तो मिठो खोइ एकचोटि, यो त हेर्दै खाउँ खाउँ परेको छ त। यस्तो मजाले पाकेको केरा छ, पोटिलो।
लिएर आउँदाखेरि पनि पत्रकार जस्तो मान्छे आउँदाखेरि तपाईँ एक कोसा बढिदिनुपर्छ।
ल राम्ररी बेच्नुहोस् है, शुभकामना, दसैँको पनि शुभकामना। ल
केरा लाने भाइ त उयो।
यतापट्टि बुवाहरू हुनुहुन्छ, नमस्कार। सुर्ती खाँदै हुनुहुन्छ? यताको बुवालाई पनि नमस्कार।
भाग्यमानी हुनु चिताको बोझ।
सुर्ती कतिको व्यापार हुँदैछ?
ए एक पात एक पात बिक्छ, 5 रुपियाँ माग्छ, कोही कोही 20 रुपियाँ माग्छ।
कहाँबाट ल्याउनु भएको नि हजुरले?
मैले सोकमाटारबाट ल्याएको हिले पानी।
सोकमाटारबाट। हजुरको घर पनि सोकमाटार?
होइन, मेरो चाहिँ यता माला हो, उहाँबाट ठेकेर ल्याएको।
ए उहाँबाट चाहिँ ठेक्नुहुन्छ? ए सुर्तीको व्यापार राम्रै छ। यो एक मुठालाई कति पर्छ नि?
यो एक मुठालाई पर्छ 400, 300, त्यो मुठा हेरी।
300-400 मुठा हेरी हेरी। ए ल, यहाँ चाहिँ सुर्तीको व्यापार छ, यतापट्टि पनि सुर्ती छ। म बजार प्रवेश गरेर अगाडि नै बढिरहेको छु। मानिसहरूको भिडभाडै छ अहिले पनि। यहाँनिर आहा डल्ले खोर्सानी आयो, डल्ले खोर्सानी। आमा नमस्कार।
नमस्कार।
डल्ले खोर्सानी कसरी बेच्दै हुनुहुन्छ नि?
100 दिएको छु नानी।
100 रुपियाँ यो एक मानाको।
हजुर।
कहाँबाट ल्याउनु भएको? नवलपुर, हलेसी तुवाचुङ नगरपालिका।
हजुर, यहाँ सिमले हो मेरो घर।
ए सिमले।
हजुर।
यो चाहिँ डल्ले खोर्सानी दर्शकवृन्द, यो एक मानाको जम्मा 100 मात्रै।
100।
100मा एक माना। यो एकदम पिरो पनि छ यहाँमा।
हजुर।
तपाईँको घरमै फलाउनु भएको?
हजुर, मैले घरमा। खेतमा कि बारीमा हो यो?
ए अनि
खेत होइन, बारीमा।
यो कागती चाहिँ कसरी हो नि?
कागती चाहिँ 20को 4टा।
20को चारटा।
हजुर।
म अलिकति लगिदिन्छु नि त आमाको, यता दिनु त।
मलाई पनि दिनु हौ 5वटाले।
आमाको कागती म किनिदिन्छु, नवलपुरदेखि ल्याउनु भएको है। छानेर लान पाइन्छ? हस्, आमाकोबाट मैले 50को कागती लगिदिएँ है आमा। अब धेरै लगौँ भने बिग्रिन्छ कि। हस् लिनुहोस्। हस् धन्यवाद। यो चाहिँ मैले 20को चारटा 5 रुपियाँ गोटा कागती यहाँ 50 रुपियाँको लिएँ आमाको। खोर्सानी चाहिँ मसँगै छ, मैले लगेन है। हस् ल। यहाँनिर पनि घरिका घरि केरा छ। यता हाम्रो दिदी पनि आउनुभएको छ। ल नमस्कार, के लिएर आउनुभएको छ?
नमस्कार भाइ। यी कोलाहरू करेला यस्तै त हो।
ए यो तपाईँले ल्याउनु भएको केरा पनि? यो ठुलो घरीलाई कति पर्छ? 1500। 1500 रुपियाँ घरि केरा है। छानी छानी यहाँ चाहिँ घरिका घरि छ, केरै केरा यतापट्टि। यो जम्मा 1500 मात्रै एक घरीको। अनि यो तिते करेला चाहिँ कसरी?
यो 70ले दिएको छ भाइ केजीको।
केजीको 70।
हजुर।
अनि यो कागती
कागती 20को 5,
20को 5। यो प्याज 60 रुपियाँ केजी।
प्याज 60 रुपियाँ केजी दिएको।
यो तपाईँहरूको घरमै उत्पादन भएको हो नि?
घरकै उत्पादन हो, मेरो त फर्मै दर्ता छ व्यवसाय।
ओहो, व्यवसाय नै गर्नुहुन्छ?
हजुर,
प्रत्येक शुक्रबारे हाटमा आउनुहुन्छ?
प्रत्येक शुक्रबारे हटियामा यही हो व्यापारै हाम्रो।
ए ल, मेहनती हुनुहुँदो रहेछ, खुसी लाग्यो। धेरै व्यापार गर्नुहोला, शुभकामना।
धन्यवाद भाइ।
ल तपाईँलाई पनि शुभकामना। यो गहुँत चाहिँ कसरी, के भन्छ? गहत कि गहुँत के भन्छ?
यो 100 रुपियाँ केजी, भिलुङ्गे 200 रुपियाँ केजी।
गहत। यो चाहिँ ढिलुङ्गे 200 रुपियाँ केजी।
बिक्री भइसकेको अलि यति यति छ बाँकी।
ओहो, यो चाहिँ 100 रुपियाँ केजी गहत।
यो
अनि यो बोतलमा चाहिँ रक्सी?
बोतलमा रक्सी के के हुन्छ?
यो चुक हो, चुक।
ए अमिलो, के को अमिलो हो नि यो?
निबुवाको, प्योर निबुवाकोमा घरमै उत्पादन गरेको।
निबुवाको, प्योर निबुवाको हो। कति पर्छ यसलाई? यसलाई कति पर्छ?
1000 रुपियाँ पर्छ भाइ, घरमै उत्पादन गरेको।
1000 रुपियाँ। ए ल ठिक छ। तपाईँको यो चाहिँ बिक्री भइसकेको? ए ल, राम्ररी बेच्नुहोस् है, अब त्यो पनि सकेर जानु होला।
धन्यवाद।
ल बुवालाई पनि नमस्कार।
नमस्कार।
के ल्याउनु भएको?
कागती ल्यायो, केरा ल्याएको।
केरा चाहिँ सक्नु भएछ है बेचेर।
अब कागती 20को के अरे 3ले 4ले 5ले हेरी हेरी।
कागती कसरी? 20को 3, 4, 5।
हजुर
ए हेरी हेरी कत्रो दाना लाने भन्ने हुन्छ।
हजुर।
ल यता नमस्कार दिदीलाई।
ए मेरो भाग्यमानी हुनु।
के डल्ले खोर्सानी ल्याउनु भएको?
डल्ले खोर्सानी बिजुलेबाट।
कहाँबाट? बिजुले। बिजुलेमा बिजुली चम्किन्छ?
बिजुली चम्किन्छ एकदमै। खोर्सानी पनि पिरो छ,
गडाङ गुडुङ गरेको बेला होइन? खोर्सानी पनि बिजुली चम्किने खालको छ है।
चम्किने खालको छ।
कति रुपियाँ एक मानाको?
100 रुपियाँ माना।
ए सस्तो रहेछ।
धेरै पिरो छ है यो।
पिरो छ, पिरो।
अनि यो बेसार चाहिँ कसरी हो नि?
बेसार पनि 100 रुपियाँ कुरुवा हो।
ल बेसार चाहिँ मलाई 2 कुरुवा दिनुहोस्, तपाईँको किनिदिन्छु
ल ल ल।
पाँचै कुरुवा।
म चाहिँ यहाँ दिदीको राम्रो छ नि है, 2 कुरुवा बेसार किनिदिँदैछु है, 2 कुरुवा।
राम्रो राम्रो एक नम्बर। 3 कुरुवा
अब म पनि केही सपिङ गरौँ, उहाँहरूको पनि मन राखिदिउँ भनेर कतिपय दर्शकहरूले के भन्नुहुन्छ भने भिडियो मात्रै खिच्नुहुन्छ तर केही किनिदिनुहुन्न भनेर पनि गुनासो गर्नुभएको छ। त्यही भएर म किनिदिँदैछु आज चाहिँ। प्रायः म धेरै कुराहरू आज लाने पनि छु। एकजना दिवाको भाइ आउनुभएको छ। हेलो, के बजार भर्न आउनुभएको?
हो नि दाइ, दाइकोमा फेरि बिग फ्यान हो नि।
बजार भर्न आउनुभएको?
हो त नि दाइ, एकदम खुसी लागेको छ दाइ।
कस्तो लागिरहेछ बजार ल भनिदिनु।
अब तपाईँको भिडियो देख्छु, हेरिरहेको छु होइन, खुसी लाग्छ के।
हजुर, दिवा भनेको कहाँनिर हो?
तल्लो दियो ठ्याक्कै डाँडा नयाँ गाउँ नजिकै 10-15 मिनट।
यी नजिकै पर्छ। तपाईँको नाम पनि भनिदिनु न।
मेरो उमेश राई।
ल, हाम्रो भिडियो पनि हेर्नुहुन्छ अरे उहाँले चाहिँ।
ए सबैभन्दा म त प्रत्येक भिडियो हेर्छु नि म।
र आज हाट बजार भर्न आउनुभएको छ। ल धन्यवाद।
हस् दाइ, हस्।
यहाँनिर चाहिँ हामीले यसरी दिदीकोबाट 2 केजी 2 कुरुवा बेसार 100 रुपियाँ कुरुवाले यो गाउँघरकै एकदम लोकल राम्रो बेसार किन्यो, अर्ग्यानिक। अनि यो चाहिँ चिउरी भेडा भनिन्छ, अब ठाउँ अनुसार भाषा फरक फरक हुन्छ। यहाँ चाहिँ हामी चिउरी भेडा भन्छ, कतै रुख टमाटर पनि भनिन्छ। यो 5 रुपियाँ गोटाले किनियो। र आज चाहिँ म धेरै सामानहरू पनि किन्दैछु। के के किन्छु त तपाईँहरूले अगाडि भिडियोमा दिदीले थपी पनि दिनुभयो, मनकारी पो हुनुहुँदो रहेछ। ल thank you तपाईँलाई है त। ल, कहाँबाट आउनुभएको अरे?
राम्चेबाट।
राम्चेबाट। के लिन आउनुभएको नि?
कोला व्यापार प्याज यस्ता
दसैँको सामानहरू किन्न आउनुभएको?
दसैँका सामानहरू अब मसला
ए किन्दै हुनुहुन्छ?
किन्नुपर्छ।
हजुर, दसैँको सामान यहाँ बजारमा कतिको सस्तो छ यो पञ्चेदोबाटो बजारमा?
ठिकै छ, अब समय अनुसारको यस्तै छ,
समयअनुसारको सस्तै छ।
सस्तै छ।
ल राम्ररी सामान लैजानु होला र दसैँको पनि शुभकामना है। हस्। यता बुनुहरूले के ल्याएको? आमा छोरी हो तपाईँहरू? के लिएर आउनुभएको अरे?
यो
यो लसुन चाहिँ कति हो यतिको?
50
50 रुपियाँ मात्रै। अनि यो झप्री केरा पनि ल्याउनु भएछ नि, कति रुपियाँ काइयो कि कोसाको हिसाबले? कति रुपियाँ गोटा?
20को तिनवटाले
20को तिनवटा, सस्तै रहेछ नि। अनि यो मास चाहिँ कसरी हो, दाल खाने मास?
दाल 120।
यो जम्बोमा पनि ल्याउनु भएको रहेछ नि, यो कति छ? 1 केजी कि धेर छ? कति पर्यो यसलाई? हजुर
यसलाई 120 भनेपछि यहाँ 2 केजी हुन्छ।
240 पर्यो। अनि यो भटमास?
200ले भनेको 180ले लानेलाई दिएको।
ए ल, कतिको बेच्दै हुनुहुन्छ नि?
के को बेच्नु? यी घाम तापेर आएको त 2-3 घन्टा भयो नि,
भर्खरै आउनु भएको हो? बिस्तारै बिक्री हुन्छ नि त, बजार लाग्दैछ अब।
के गर्छ अब, बस्नु पर्यो बेलासम्म।
ल हस् हस् हस्, र बेच्नुहोस् है राम्ररी। अब यता बजारतिरै म जाँदैछु, के के ल्याउनु भएको छ। यहाँ आमा पो आउनुभएछ। ल नमस्कार, के ल्याउनु भएको? केरा। अनि यो लसुन कसरी मुठाको? 100 रुपियाँ मुठा। कहाँबाट ल्याउनु भएको नि? भैरमपुरबाट। बेचिसक्नुभयो? अलिअलि अब बाँकी छ। ए ल राम्ररी बेच्नुहोस् है। लसुन आयो, लसुन, लसुनै लसुन ल्याउनु भएछ। कहाँबाट ल्याउनु भएको यो? बुइपा बसेरी लाएको माया छुटाउ कसरी होइन? कति रुपियाँ केजीले कि मुठाले हो यो? 100 रुपियाँ किलो। ओहो, 100 रुपियाँ किलो लसुन सस्तो रहेछ नि त। हजुर, ए 200 रुपियाँ किलो। म त 100 भनेर धेरै सस्तो पो भन्नुभएछ नि। ए ल, कतिको बेच्दै हुनुहुन्छ? बेच्दै हुनुहुन्छ। लसुन त अब दसैँमा मसलाको रूपमा चाहिन्छ नि त होइन? हस् ल, राम्ररी बेच्नुहोस्। अब म यता बजार अझै परिक्रमा गर्दैछु। नमस्कार हजुरलाई, के लिएर आउनुभएको कि के लिन आउनुभएको?
नमस्कार। किन्नु आएको, किनेर
के के लाने नि दसैँ विशेष सौदा?
दसैँ सौदा
कहाँदेखि आउनुभएको नि?
यो तल।
यतै नजिकैबाट। ए ल, यता काका चाहिँ नजिकैबाट आउनुभएको छ दसैँको सामान किन्नको लागि। र अब यतापट्टि भिडभाड अझै अगाडि झन् भिडभाड छ, बजार एकदमै भिडभाड छ, बाक्लो लागिरहेको छ। हामी अगाडि नै जाँदैछौँ।
यो 52ले मैले 55ले आधी बेचेँ अनि 52ले लाने 52।
यतापट्टि आयो मास, मास मास। कति रुपियाँ केजी हो यो मास?
हजुर
300 रुपियाँ केजी। यो भटमास
15 केजी यहाँ सोध्नु, 15 केजी मैले बेचेको।
160। मकै चाहिँ कसरी?
55 भन्छ, 50लाई दिए म लगिहाल्ने भनेको।
ए 50 दिनु, हुन्नी मुन्नी दिनु व्यापार।
52ले मैले 55 बेचिसकेँ अनि
होइन होइन,
15 केजी
होइन, उहाँले बोरै लगिदिने अरे नि त।
ल त बोरै बाहुनले दिएको।
मास आयो, मास कहाँबाट ल्याउनु भयो?
यो बेसीको मासु, बेसीको मासु।
कहाँ छ त तपाईँको?
ए यहाँ छ सर।
ल हेरौँ हेरौँ, तपाईँको पनि म हेर्छु। ल त हाम्रो सरले मास ल्याउनु भएको छ, कालो दाल। कसरी बेच्नुहुन्छ?
गद पनि छ, गद पनि छ, गद पनि छ।
ल यता अगाडि जानु न त पसलमा।
50 दिने।
यो कालो गहत कति रुपियाँ?
150 हो,
हजुर, अनि यो मास, यो कालो मास है 200 रुपियाँ केजी।
200 200 200।
कहाँबाट ल्याउनु भएको नि?
बेसीको, यो बेसीको मासु राजा पानी
हजुर, राजा पानीबाट। कति ल्याउनु भएको थियो?
छ, 2 4 किलो 4 किलो भर्खरै छ, भर्खरै।
बेचिसक्नुभयो अब लगभग भर्खरै छ। अनि यो कोदो चाहिँ कसरी हो नि?
म मकै प्याज लिएर हिँडेँ,
हजुर 70। ए ल, यतापट्टि के के सामानहरू छ त म बुझ्ने क्रममै छु।
यता नै दिन्छ।
बजार परिक्रमा गर्न मलाई निकै समय लाग्छ।
ल बजार।
हजुर के लिन आउनुभएको भनिदिनु त?
म त यसो एक दुईवटा बोका पाठा बेच्न आएको थिएँ,
ए बोका लिन आउनुभएको थियो बेच्न चाहिँ?
बेच्न।
बेचिसक्नुभयो? कहाँबाट ल्याउनु भएको थियो?
कोही गाउँबाट किन्छु।
ए अनि यो अहिले भटमास लिएर आउनुभएको?
यो बाटो छिर्ने यो 150।
ए हस् हस्, ल ल। यतापट्टि चाहिँ चामल, कोदो, मकै, खास गरी अन्नको आइटमहरू छ है। चामल कसरी हो यो?
चामल 120।
कुन चामल हो, के धानको?
रामविलास।
रामविलास, श्यामविलास चाहिँ छैन? 120। यहाँ अरू त्योभन्दा महँगो सस्तो के छ, कुन चामल छ?
महँगो पनि छ, सस्तो पनि छ अलिक।
यो सबै लोकल तपाईँहरूले नै उत्पादन गर्नुभएको होइन त?
हाम्रो लैकुको पानी लाएर खोला
लैको खोलाको पानीको सिन्चित भएको पानी, पानीले सिन्चित भएको धानको चामल होइन?
चामल।
यो कति कति रुपियाँ केजी अरे?
यो 120 को, 110 को, 15 को, 20 को छ।
ए 20 भन्दा माथि चाहिँ छैन, 120 रुपियाँ।
होइन, अघिसम्म चाहिँ 30 सम्म बेच्यो,
ए अहिले दसैँमा त चामल राम्रै व्यापार हुनुपर्ने होइन र?
हुनुपर्ने भएन। हेर्नु न, भएकै छैन आज।
आज भएकै छैन, तर समय छ नि त अझै।
को नि अब मान्छे चाहिँ किन्ने देखिँदैन, बेच्ने मात्रै छ।
बेच्ने धेरै आउनु भएको छ है किन्ने भन्दा यहाँ चाहिँ।
अनि कसरी बिक्री होला
लैको खोला तपाईँहरूको घर चाहिँ?
लैको मापाचुली भन्नु, राजा पानी मापाचुली।
ए ल ल, राम्ररी बेच्नुहोस् है, शुभकामना। ल यता खोर्सानी सबै लगिदिन आँट्नु भएको?
सबै बिक्री भइसकेको हो।
ए तपाईँले ल्याउनु भएको कि तपाईँ सबै लान आँट्नु भएको?
होइन, मैले बेचेर यति रहेको।
ए कति रुपियाँ एक मानुको बेच्दै हुनुहुन्छ?
100 रुपियाँ मानु दिएको।
100 रुपियाँ मानु। ए आकाशे खोर्सानी नि।
हजुर, 15-16 माना थियो।
ल यतापट्टि आमाले चामल ल्याउनुहुन्छ। नमस्कार आमा, चामल कसरी हो?
यो 140 भनेको के चामल हो यो?
140। अनि
म हेर्नु खोजेको। भोटाङे हो।
भोटाङ्गे अरे। कहाँबाट ल्याउनु भएको नि?
यो भैरवपुरबाट ल्याएको, मिलाएर दिन्छु।
भोजपुरबाट?
होइन, यहाँ बसेरीबाट।
भैरमपुर? ए बसेरी भैरमपुर। ए
मिलाएर दिन्छु लानेलाई।
ल, यहाँनिर चाहिँ अन्नको आइटम छ, चामल खास गरी यहाँको गाउँहरूको लोकल चामल
लानु अलिकति घटाएर दिन्छु।
यो बदम
120 रुपियाँ केजी। बदम चाहिँ कसरी? 300 रुपियाँ केजी। कहाँको बदम हो नि हजुर यो? राजापानी। तपाईँहरूले आफै उत्पादन गर्नुभएको? ए 300 रुपियाँ केजी बदम यहाँ देख्न सकिन्छ। र यतापट्टि अन्नको आइटममा आज चाहिँ दसैँ विशेष भएकोले प्रायः चामलै मात्रै धेरै देख्न सकिन्छ। कतै कतै मास पनि देखिन्छ अनि अगाडि खसी पनि प्रशस्तै छन्। दसैँ आएको बेला होइन त काका, तपाईँले चाहिँ के लानुभयो?
मैले कोलाहरू लगेँ।
लगिसक्नुभयो? अब दसैँ राम्ररी मनाउनुहुन्छ?
राम्रै छ अहिलेसम्म। अब त्यही हो।
घर चाहिँ कहाँ नि हजुरको?
बिजुले
बिजुले। बिजुलीमा अब कोला लगेर बिजुली बाल्ने
बिजुले होइन, कोला बिजुलीमा पनि छन्, त्यो चाहिँ कलिला छन्।
छन्, तर यता सस्तो हुन्छ, यता सस्तो पनि हुन्छ नि।
होइन, सस्तो त ठिकै हो, तर कलिला छन् अहिले यतिखेर, पाक्नै खाइसक्यो।
ए हजुर हजुर, ल ठिक छ, दसैँ राम्ररी मनाउनु, शुभकामना। हस् ल भाइलाई पनि नमस्कार।
हस्, यहाँभन्दा चाहिँ अलिक महँगै छ वहाँ।
नमस्कार, हामी बुइपा फुलेलीबाट हो।
के लिन आउनुभयो, कहाँबाट? हजुर,
हामी चाहिँ त्यसै दसैँ सपिङ चामलहरू यसो लोकल चामलको लागि आएको।
ए लोकल चामलहरू लिन फुलेली भन्ने स्थानबाट आउनुभएको।
हजुर हजुर।
यो पञ्चेतो बाटोको हाट बजार कस्तो लाग्छ नि तपाईँलाई भनिदिनु त, दर रेटहरू?
हाम्रो अब बजार अब हप्तामा एकचोटि लाग्ने हो।
हजुर,
अब जे होस् अब यताको खेती किसानहरू जे होस् आफै उपलब्ध गराउनु, आफै के अरे के भन्छ उत्पादन गर्नुभएको सामानहरू ल्याउने, अर्ग्यानिक सामानहरू पाउने हो।
आफैले उत्पादन गरेको सामानहरू, अर्ग्यानिक सामानहरू पाइन्छ। हजुर हुन्छ, धन्यवाद छ।
जे होस् राम्रै लाग्छ। हजुर हस् त।
हस् हस्। ल नमस्कार, हजुरलाई पनि के ल्याउनु भएको थियो? अम्बक ल्याउनु भएको थियो, डल्ले खुर्सानी ल्याउनु भएको थियो, कागती सक्न पो लाग्नु भएछ त। कहाँबाट आउनुभएको हो नि?
खिरीबाट।
खिरीबाट। राम्रै बेच्नुभयो?
बेची।
दसैँ खर्च पुग्छ?
कागती सुन्दर खर्च पुग्छ, यसो आफूलाई चुरा सिन्दुरको हुन्छ।
होइन होइन, सामान्य मसलाहरूलाई त पुग्छ नि, पुग्छ होइन?
खोइ के पुग्नु हो र, पुग्छ भन्नु पर्छ।
ल छिटो बेचिसक्नु भएछ, धन्यवाद। ल नमस्कार हजुरलाई।
नमस्कार।
के लिएर आउनुभएको?
ए कोदोहरू।
कोदो कति रुपियाँ केजीले बेच्दै हुनुहुन्छ?
70।
70। बेचिसक्नु भएको?
अलिकति बाँकी छ।
अलिकति बाँकी छ। कोदो बेचेर दसैँ मान्ने?
हजुर।
ल बधाई छ त्यसो भए। तपाईँ बुइपा बास्तोला हुनुहुन्छ, म चिन्छु नि तपाईँलाई, पहिले पनि देखेको। यतापट्टि पनि दिदीले सामानहरू बेचिसक्नु भएको?
हजुर भाइ, अब हजुर मेरो बिक्री भयो।
तपाईँको छिटो बिक्री भएछ, सस्तो दिनुभयो क्यारे?
सस्तो पनि होइन, 30 अनुसारको भाउ।
के के ल्याउनु भएको थियो नि?
मैले घिरौला, लसुन, अब अलिकति प्याजहरू थियो, अनि यस्तै बिरुवाहरू।
ए ल, उहाँले चाहिँ लगभग सकिसक्नु भएछ।
हजुर अब अन्तिम।
ल खुसी लाग्यो, तपाईँको छिटो बिक्री भएछ।
हजुर हस् भाइ।
बुवा नमस्कार। नमस्कार, कहाँबाट आउनुभएको नि?
सारी
के ल्याउनु भएको छ?
मैले युट्युबमा हेरेको।
हजुर, के ल्याउनु भएको छ? कति रुपियाँ यो फिलुङ्गे?
200 भनेको हजुर।
200। यो बुवाले चाहिँ फिलुङ्गे ल्याउनु भएको छ, मलाई 200को दिनु ल, म लगिदिन्छु तपाईँको।
हो,
200को दिनु मलाई। उहाँको चाहिँ म बुवा बिचरा बुवाले चाहिँ अब यस्तो बुढाबुढी मान्छे हुनुहुन्छ,
तपाईँले आइदिनु
होइन बिचरा।
मजाले कान पनि सुन्नुहुन्न रहेछ। अनि म उहाँको फिलुङ्गे चाहिँ मलाई खासै आवश्यक पनि थिएन, तर उहाँको मन राखिदिनलाई 200को चाहिँ किनिदिँदैछु है त। ल 200को दिनु ल।
ल अघि मैले बेचेको केजी है।
ल यस्तो बुवाहरूको चाहिँ माया लाग्छ, बुवा आमा अब अलिकति वृद्ध, उहाँहरूको रहर पनि होइन, यो बाध्यता छ। अब गाउँघरमा कतिपय मानिसहरूको के गर्ने दैनिकी चलाउनलाई होइन, त्यही भएर उहाँको म किनिदिन लागेको, मलाई खासै आवश्यक छैन। ल 200को दिनु कति आउँछ? ल लिनु बुवा, 1 केजी लगेँ है, 1 केजी।
उहाँ ल ल ल, उहाँ छ, जोग्दैछ जो
ल कति बेच्नुभयो? कति बेच्नुभयो?
बेच अलिअलि नानी
ल मैले चाहिँ उहाँको 200को लगिदिएँ फिलुङ्गे।
खै अलि लाउनु यहाँ पुगेन है,
पुगेन अरे,
लाउनु न यही नै।
घरैमा फलाउनु भएको हो?
घरैमा हजुर।
ए कति वर्ष पुग्नुभयो?
कति वर्ष पुग्नुभयो अरे?
4 मुरी फिलुङ्गे फलाउनु भएको? 4 मुरी?
होइन, 4 बजी म आफू पो त, म आफू 4 बजी
हजुर?
80 पुग्नु भएको।
पुगेँ।
ए 80 वर्ष पुग्नुभयो, 4 मुरी पुग्नुभयो।
त्यो 4 बजी
राम राम। अनि यो फिलुङ्गे घरमै आफै उत्पादन गर्नुभएको?
यो घरमै फलाएको हजुर।
कहाँ अरे हजुरको घर चाहिँ?
नौलोपुर, नौलोपुर लैकुपार जाऊ, उतै पऱ्यो होला अब।
नौलापुर, हलेसी तुवाचुङ नगरपालिका। ए 80 वर्ष पुगेको मान्छेले यसरी नवलपुरदेखि धोक्रोमा फिलुङ्गे बोकेर ल्याउनु भएको रहेछ। गाउँघरका मान्छे कति तागत हुन्छ अर्ग्यानिक खाना खाएर भन्ने कुरा पनि हो यो। र एउटा कुरा चाहिँ उहाँहरूको बाध्यता पनि हो है फेरि यो, अब यसरी बेच्नुपर्ने नै हुन्छ होइन। यो दुःख पनि भनौँ कस्तो भनौँ, अब तपाईँहरूले आफै महसुस गर्नु होला। हुन्छ बुवा, धन्यवाद। हस्। यतापट्टि लसुन कसरी यो मुठाको लसुन?
100ले।
100 रुपियाँ मुठा।
हजुर
ए 100मा थुप्रो आउँदो रहेछ नि त है।
हजुर हजुर आउँछ।
ओहो। अनि यो मास चाहिँ
यो मास 140 रुपियाँ, यो कालो 200 रुपियाँ केजी, 200 केजी।
140 रुपियाँ केजीको, यो कालो चाहिँ 200, अनि यो लसुन चाहिँ केजीले चाहिँ 200।
त्यो लसुन 200 रुपियाँ केजी नै। हजुर हजुर केजी।
ए त्यो मुठाको लाँदा चाहिँ 100।
हजुर भटमास 150ले, 150।
अनि यो भटमास 150 रुपियाँ केजी। ए सस्तो सस्तै छ। यो तपाईँहरूले आफैले उत्पादन गर्नुभएको यही गाउँघरमै, अर्ग्यानिक पनि छ नि यो त है।
हजुर हजुर आफै हो, अब आफ्नै गाउँघर। हजुर अर्ग्यानिक हो।
कतिको बेच्दै हुनुहुन्छ?
अहिले खोइ बिक्री भएको छैन, ल्याउँदै अहिले भर्खर हेर्नु नै।
बिस्तारै हुन्छ।
हजुर बिस्तारै।
हस् हस्। अब चाहिँ म बजार भाउ बुझ्दै बुझ्दै अगाडि नै बढ्दैछु। बजार भाउ सस्तो छ आज, बजार पनि राम्रै लागिरहेको छ। दसैँको अन्तिम बजार भएको कारणले पनि यहाँ बजार राम्रै लागिरहेको छ। र अब यता अगाडि अझै तरकारीहरूको आइटम छ, म त्यतातर्फ पनि जानेछु। ए आमा नमस्कार, के लिएर आउनु भएको छ नि?
नमस्कार नानी। यस्तो छ है नानी।
तिते भेडा भन्छ होइन यसलाई? कहाँबाट ल्याउनु भएको नि?
कहिले
गैरी गाउँ।
हजुर।
ए अनि यो केरा कसरी बेच्दै हुनुहुन्छ?
केरा त अब हेर्न
ए उहाँको हो, तपाईँको चाहिँ यो मात्रै? ए चिउरी भेडा कति रुपियाँ गोटा चिउरी भेडा?
यो 20को छ होला,
20को 6वटा। ओहो सस्तो पनि। कति बेच्नुभयो नि?
बेचेकै छैन भर्खर।
भर्खरै आउनुभएको? ए ल राम्ररी बेच्नुहोस् है।
होस् होस्।
हस्। यतापट्टि अब अझै अगाडि तरकारीको आइटम हेर्न जाँदैछु है म।
तपाईँले केरा बेचिसक्नुभयो अनि कोदो ल्याएको भन्नुभएको होइन? खोइ त कोदो बेचिसक्नुभयो, फुर्सदिलो हुनुभयो। तपाईँले के ल्याउनु भएको थियो?
मैले केरा र यो चिचिन्डाहरू ल्याएको छु, अमिलोहरू ल्याएको छु।
ए यो चिचिन्डा भनेको चाहिँ यो हो?
हजुर हजुर हजुर।
यो चाहिँ कति रुपियाँ भाग?
यो 30 रुपियाँ भाग।
30 रुपियाँ भाग।
हजुर।
अनि यो निबुवा 10 रुपियाँ दाना।
यो 10 रुपियाँ दाना। यो बुइपा लेकपाबाट फलाएको चिज।
बुइपाको केरा, यो बुइपाको केरा चाहिँ कति रुपियाँ कोसा?
हजुर। यो
होइन किन ल हाँस्नु भएको?
किन बोल्नु किन?
केरा नै हो त हाम्रो भाषामा, ठेट नेपाली भाषा नै केरा हो। त्यसो भन्दा लाज भयो होला।
अनि यो चाहिँ 20 को 4 दिएको।
आफ्नो बेच्न ल्याउने अनि लजाएर त हुँदै हुँदैन नि होइन? बिक्री गर्न ल्याएपछि लजाएर हुन्छ?
यो हजुर के
जब बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन।
बिक्दैन।
आयो आयो भन्नुपर्छ होइन, अनि पो बिक्री हुन्छ त।
यो लेकपाको चिज जय लेकपाको भन्नुहोस्, लेकपा।
बुइपाको आयो केरा, बुइपाको केरा भन्नुपर्छ हो। ल राम्ररी बेच्नु, शुभकामना।
हस् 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 हस्।
हस्। भाले कतिको हो यो?
यो भाले
हजुर
1800।
1800। केजीको हिसाबले दिँदा कसरी दिनुहुन्छ? ए 900 रुपियाँ केजी पर्छ। यो चाहिँ 1800मा बेचिसक्नु भएको। ए कुखुराको भाले चाहिँ यहाँ जम्मा 900 रुपियाँ केजी मात्रै छ है पञ्चेतो बाटो बजारमा। नमस्कार बुवा, के लिएर आउनुभयो?
नमस्कार। म त केही पनि नलिकन
बजार हेर्न आउनुभएको, रमित हेर्न?
भाइ तपाईँको नाम के पो हो? तपाईँको नाम के पो भन्नु न।
त्यो त चन्द्रबहादुर
हजुरको नाम भनिदिनु त।
चन्द्रबहादुर भुजेल हो।
कहाँ हो घर चाहिँ?
मेरो उर्लानी छाप हो।
ए बुइपा उठ्ने नि।
बुइपा उर्लानी।
बजार घुम्न आउनुभएको?
तपाईँ अहिले कति वर्ष पुग्नुभयो? तपाईँ कति वर्ष पुग्नुभयो?
म 80 वर्ष।
80 वर्ष।
बुढी
बुढी त 35
35 कि 30?
30।
ए तपाईँको आमा भनौँ न, हामीले त आन्टी भन्नुपर्छ। 30 वर्ष?
बुढी
साँच्चै हो कि?
30 वर्ष, 30 वर्ष पुग्यो। यहाँ छ उता हौ दोकाने।
साँच्चै हो? ए हो र?
50 वर्ष पुग्यो।
80 वर्षको बुढा मान्छेले 30 वर्षको बिहे गर्नुभयो।
हो।
ल यो पनि एउटा नौलो नै है।
उहाँको फेरि नि छोरा जन्मिएको छ कि अहिले लाउरे छ नेपालको होइन त?
हजुर। ए 80 त्यही कान्छी आमा श्रीमतीपट्टिको छोरा जन्मे। ए बाध्यताले ल्याउनु भएको?
हो।
ए म त कि नक्कले हुनुहुन्छ भनेको त होइन रहेछ नि त।
है
यो पर लेकपा बस्नुहुन्थ्यो दिनेशको घरमा, दिनेश अध्यक्ष दिनेशको घरमा।
ल ए हजुर, ए हजुर,
अनिखेर त्यहाँ आफ्नो श्रीमती खसेर ल्याएर अहिले लगभग 30 वर्षको केटी छ, छोरा जन्मेको, अहिले भर्खर लाउरे भइरहेछ
30 वर्ष अहिले 50 वर्षको लाग्यो।
ए 30 वर्षकोबाट छोरा जन्मेर लाउरे भइसक्यो।
अहिले चाहिँ। अहिले चाहिँ बुढी 30 वर्षको छ,
50 लाग्यो अहिले।
कतिको रमाइलो छ त जिन्दगी भनिदिनु त।
50 लाग्यो।
15 वर्षमा बच्चा जन्मेको।
जिन्दगी कतिको रमाइलो छ भनिदिनु।
जिन्दगी राम्रै छ अहिले, ठिकै।
रमाइलै छ। आज बजार घुम्न आउनुभएको?
बजार घुम्न आएका।
ल दसैँको सामानहरू पनि किनेर लैजानुहोस्। हस्। ल यतापट्टि चाहिँ कुच्चाको आइटम छ, अनि यो चाल्नु नाङ्लोको आइटम छ। यो कुच्चा कति रुपियाँ गोटा हजुर?
यो मात्र 50।
यो नुनथला खाम्लाको हो,
यो हाम्रो
होइन छाप गाउँको।
छाप गाउँको? हजुर।
तपाईँहरूलाई अस्तिदेखि म हेरिरहन्छु
मजगडी 14 हजुर, मजगडी 14
कहाँ हेर्नुभएको भनिदिनु त।
तपाईँ राखलातिर उता के के घुम्नु जानुहुन्छ म हेर्छु कि।
अब आज तपाईँको आफ्नै हेर्ने कि नहेर्ने भरे आउँछ नि, यो पनि यहाँ अहिले बोलेको आउँछ नि त।
मेरो त छैन त, किनमेल गर्नु आएको ऊ हेर्नु न।
होइन आउँछ
हो त्यो पनि आउँछ नि त भरे हेर्ने नि होइन। अब कति रुपियाँ गोटा अरे यो?
यो चाहिँ मेरो भतिजाको 50।
50 मात्र।
50। ए 50 रुपियाँमा कुचो है, अम्लिसोको कुचो। अनि यो नाङ्लाहरू चाहिँ कसरी हो?
नाङ्लो भनेको 300 देखिको 600सम्म पर्छ हजुर।
आज भ्यान मात्रै हेरेको ठिक्कदेखिको यहीँ आइपुग्दो
ए यो हजुरहरू आफैले बनाउनुहुन्छ
हजुर आफ्नो
रहेछ।
हातैको सिप?
हजुर
यहाँ हाम्रो गाउँघरकै हातको सिप होइन त।
हजुर हजुर
300 रुपियाँ गोटा, अनि हेरी हेरी 600को पनि छ। 300 भनेपछि सस्तो पनि छ।
300, 400, 500, 600 हेरी हेरी व्यापार हल्का फुल्का चल्दैछ हजुर।
व्यापार कस्तो हुँदैछ नि हजुर? चल्दैछ। दसैँ विशेष पनि छ है।
हजुर
हुन्छ, राम्ररी व्यापार गर्नुलाई शुभकामना।
हस् धन्यवाद।
अब चाहिँ म यता अर्कै क्षेत्र प्रवेश गर्दैछु बजारमा। यहाँनिर हाम्रो काकाले के के ल्याउनु भएको छ दिक्तेलदेखि?
खुकुरी
खुकुरी कचिया ल्याउनु भएको छ। कतिको व्यापार हुँदैछ नि यहाँ? थोर बहुत हुँदैछ। ए उहाँ चाहिँ दिक्तेलको काका हुनुहुन्छ, उहाँसँग हामीले दिक्तेलमा पनि कुरा गरिसकेको छौँ।
दिक्तेल हो। हजुर हजुर
हजुरहरू चाहिँ खुकुरीहरू किन्न आउनुभएको?
हजुर हजुर, हामी बामराङबाट, दिक्तेल बामराङ।
कहाँबाट आउनुभएको नि? बामराङबाट।
हजुर हजुर।
पञ्चेतो बाटो बजार कस्तो लाग्छ हजुरहरूलाई भनिदिनु त?
बजार हाम्रो साधारणै छ त्यस्तै।
प्रायः तपाईँहरू दिक्तेलभन्दा यहाँ आउनुहुन्छ।
हजुर
ए यहाँ सस्तो पनि रहेछ नि त अलिकति होइन?
सस्तो त नभनौँ, त्यस्तै हो, आफूले आवश्यक पर्दाखेरि आउने हो। हजुर हजुर,
ए हजुर हजुर, ल ल ल, तपाईँहरूलाई धन्यवाद है जानकारी गराइदिनु भयो।
thank you so much. हजुर यस।
हस्। काका खुकुरी राम्रै बेच्दै हुनुहुन्छ। ल यहाँनिर पनि यता अर्को काकाले पनि खुकुरी। ल नमस्कार, हजुरको चाहिँ कहाँ हो नि घर? कहाँ हो नि हजुरको चाहिँ घर?
दिक्तेलै हो? मैले त देखेको थिइनँ र नि। यता काकालाई चाहिँ देखिरहेको, तपाईँलाई चाहिँ देखेको छैन। कतिको बेच्दै हुनुहुन्छ नि खुकुरीहरू?
अलिअलि मात्रै अलिअलि।
अलिअलि। यो दसैँमा त अलिकति राम्रै हुनुपर्ने हो नि। ठिकै छ। यतापट्टि राडीहरू लिएर आउनु भएको छ। ल दिदी नमस्कार। यो लुकेनी कतिको हो?
3000।
3000। कहाँबाट ल्याउनु भएको?
बुइपा गुरुङ गाउँ।
बुइपामा पनि गुरुङ गाउँ छ?
हजुर, माथि सल्लाघारी मुनि।
कहाँनिर पर्छ? ए अनि कतिको व्यापार हुँदैछ नि?
व्यापार आज एउटा दुईवटा बेचियो
यो कति पर्छ एउटा राडीलाई भनिदिनु त?
एउटालाई।
साइज हेरी हेरी हुन्छ।
हजुर, साइज हेरी हेरी।
यो चकटी हो?
हजुर, यसलाई 25 भनिन्छ, तर 22 23 त्यस्तै दुई।
हजुर। यो हजुरहरू आफै हातैले बनाउनुहुन्छ?
हजुर।
ए यता बाजेलाई पनि नमस्कार।
भाग्य भयो।
के लिएर आउनु भएको छ?
म त बजारमा त्यतिकै घुम्दै बसेरी।
कहाँदेखि आउनु भएको नि? बसेरीबाट। बुइपा बसेरी लागेको माया छुटाउँ कसरी, त्यतैबाट आउनुभएको।
कसरी हो त?
ए बजार कस्तो लागिरहेको छ हजुरलाई?
राम्रो छ।
राम्रो छ है। पहिले पहिले त एक सुकामा पनि एक माना घिउ आउँथ्यो अरे।
अरे भन्थ्यो, हामीले त सुनेको मात्रै हो।
तपाईँले सुका माना खानु भएन? तपाईँले थाहा पाउँदा कति रुपियाँ माना चाहिँ खानुभयो?
मैले
एक धार्नी मासु कतिमा खानुभयो?
मासु 1-2 रुपियाँ,
2 रुपियाँ धार्नी मासु।
2 रुपियाँ धार्नी थिएन, 5 मर थियो।
ओहो, 5 मोहर धार्नी मासु सुँगुरको राँगाको तपाईँले थाहा पाउँदा।
थाहा पाएँ।
अब अहिले धार्नीको त यहाँ त 1200 1500 पनि मा पनि आउँदैन नि।
पुग्यो पुग्यो।
हो, जमाना कहाँबाट कहाँ पुग्यो है बा।
हो त।
ल खुसी लाग्यो, रमित हेर्न आउनुभएको छ।
ल ल ल रमित हेर्न।
हस् हस्। ल अब चाहिँ म यतापट्टि जाँदैछु। यहाँनिर चाहिँ कपडा पसल, कपडा पसलमा भिडम भिड हुनुपर्ने, अम्म खाएर बसिराख्नु भएको छ त के हो यस्तो?
खै मान्छे छैनन् खासै,
आज त्यति ठुलो हाट लागेन है क्या हो?
लागेन आज खासै। दसैँको हाट सानो सानै छ।
झन् ठुलो हुन्छ भन्ने थियो आशा चाहिँ होइन, सोचे जस्तो अलि भएको छैन।
आशा चाहिँ थियो तर आशा मऱ्यो आज, भएको छैन।
ल सोचे जस्तो कहिल्यै हुँदैन।
ल हुँदैन।
ल राम्ररी व्यापार गर्नुलाई शुभकामना।
ल ल त हस् त।
यतापट्टि प्राय ट्रस्टहरूमा यो कपडाहरूको आइटम देख्न सकिन्छ। कतै कतै भिडभाड पनि छ कपडाहरूको आइटममा, कतै कतै रित्तै खाली खाली पनि अवस्था छ। यस्तै छ यो पञ्चेदो बाटो बजारको यो रेडिमेड आइटमको क्षेत्र। दुईतर्फ नै ट्रस्ट नै ट्रस्ट छ र ट्रस्टमा यसरी कपडा पसलहरू रहेको देख्न सकिन्छ। यतापट्टि पनि तरकारीहरूको आइटम छ। म यतापट्टि जाँदैछु, के के छ त, कस्तो छ त दर रेट बुझ्नको लागि। प्याज कसरी हजुर?
60ले हो।
60 रुपियाँ। कहाँबाट ल्याउनु भएको नि?
यो उर्लेनीबाट हो।
उर्लेनी बुइपा।
हजुर,
ए कति बेच्नुभयो
झन्डै 3 केजी बेचेँ।
जम्मा?
हजुर,
ए व्यापार आज राम्रो छैन।
राम्रो छैन, के गर्नु, बोकेर ल्याइयो, थाप्लो मात्रै दुख्यो।
होइन, भर्खरै छ, अझै लाग्छ नि त।
हजुर हजुर।
हस् हस्। यतापट्टि तरकारीहरूको आइटम छ। यो चाहिँ खास यो बुइपाकै स्थानीय उत्पादनहरू हो, यहीको उत्पादन भएको तरकारीहरूको आइटम। यो कसरी हो दिदी?
यो 70ले बेचेको, यो घन्टा।
के भन्छ यसको नाम चाहिँ? भेन्टा भन्छ होइन, बैगुन।
हजुर, बैगुन यही हो,
बैगुनी त छैन तर नाम चाहिँ बैगुन भन्छ।
बैगुन नाम चाहिँ।
अनि प्याज चाहिँ कसरी बेच्दै हुनुहुन्छ नि?
प्याज 50ले,
50 रुपियाँ केजी। अनि यो डल्ले खोर्सानी 100 रुपियाँ माना।
त्यो 100 रुपियाँ माना। बहिनी।
ल यहाँ चाहिँ दिदीले 50 रुपियाँ केजी प्याज बेच्दै हुनुहुन्छ। यतापट्टि आमा पनि आउनुभएको छ। नमस्कार आमा, के लिएर आउनुभएको छ?
नमस्कार बाबु। लसुन छ, धनियाँ छ,
धनियाँ, डल्ले खोर्सानी।
खुर्सानी हरियो सबै छ यहाँ बाबु।
ए ओहो, अनि कतिको बेच्दै हुनुहुन्छ नि?
हजुर, अलिअलि बिक्री हुँदैछ।
कतिको बेच्दै हुनुहुन्छ? कहाँबाट ल्याउनु भएको?
यी परतिर छापगाउँ हाम्रो घर, बुइपा छापगाउँ, तिनधारे।
ए ल ल आमा, अनि मलाई डल्ले खोर्सानी कति रुपियाँ रे यो?
यो मानाको सयले बेच्दैछु बाबु, मिल्छ।
आधी मान्नु दिनु मिल्छ? मलाई आधी दिनु त, म हजुरको लगिदिन्छु।
हवस् हवस्, लानु लानु ल।
हस्। यति आमा बुढी मान्छे हुनुहुन्छ, उहाँले ल्याउनु भएको, म आधी लग्छु।
हजुर, म त 80 वर्ष पुग्नु आँटेको बाबु।
80 वर्ष पुग्न आँट्नुभयो, मलाई आधी दिनु न त है।
ल ल लानु ल।
हस् ल। यतापट्टि प्राय यहाँकै स्थानीय उत्पादन तरकारीहरू यसरी डोकोमा बोकेर ल्याउनुहुन्छ यहाँको स्थानीय दिदीबहिनीहरूले, आमाहरूले होइन, डोकोमै ल्याउनुहुन्छ है।
हजुर, डोकैमा हामी त।
अनि प्रत्येक शुक्रबार आउनुहुन्छ, उत्पादन भएको बेला आउनुहुन्छ होइन।
हजुर, आउँछौँ। हजुर, भएको बेला नभएको बेला आउँदैनौँ।
यो शुक्रबारे बजारले तपाईँहरूलाई सन्तुष्टि नै गराएको छ।
हजुर, हामीलाई
यो हाट बजार लाग्नाले व्यापार अलिकति बेच्न पाइएको छ होइन।
व्यापार पनि चल्छ, जे भन्यो बनाउनु सक्यो भने बिक्छ, हामीलाई
हजुर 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 ल, हजुर हजुर हजुर। र यतापट्टि पनि तरकारीहरूको आइटमहरू देख्न सकिन्छ। यहाँनिर चाहिँ नास्पाती चाहिँ कति रुपियाँ भाग हो?
नास्पाती बहिनी कसरी हो?
5 रुपियाँ दाना। अनि यो तिते करेला
तिते करेला 100 रुपियाँ केजी।
100 रुपियाँ केजी।
हजुर।
ए ल, मलाई 1 केजी तिते करेला दिनुहोस् न। म उहाँहरूको 1 केजी तिते करेला किनिँदैछु, 100 रुपियाँ केजी पर्दो रहेछ। अनि यो अर्को इस्कुस चाहिँ कसरी हो?
25।
25। यो चाहिँ हाम्रोमै छ, लगिन है।
अमिलो लानु, अमिलो लानु न।
अमिलो खायो भने ज्वरो फुट्छ। तिते करेला मात्रै लाने भयो ल। 1 केजी दिनुहोस् न है। आमा सुर्ती खाँदै हुनुहुन्छ? के लिएर आउनुभएको छ?
हजुर नानी, मान्छे चाहिँ यस्तो तरकारी खेतीहरू नानी,
के के ल्याउनु भयो त तरकारीमा? तिते करेला?
तरकारीमा उता सागहरू छ, थापगाउँदेखि ल्याएको।
ए कहाँदेखि ल्याउनु भएको? ए अनि सुर्ती खानु त राम्रो हुँदैन त, बानी परिहाल्यो।
खोइ नानी, पहिलादेखिको खाइआइयो, छोड्नु सकिएन।
छोड्न सकेन।
अनि पान मटन खानु दिन्छ छोराबुहारीले, छोरीहरूले दिन्छ, त्यो जति खायो खानु बित्तिकै यो त चाहिरहन्छ।
हजुर,
के रसम बस्यो बस्यो नानी, सक्यौँ है हामीले छोड्नु सक्यौँ।
अब सकिएन भने त के गर्नु त होइन?
ल त के लाग्छ रहेछ त, भन्छ नि, कति भन्छ नि, मनले मान्दैन।
तर छोराहरूले त नखा भन्छन् होला नि, छोराछोरीले मनले मान्दैन। हजुर
र त कति कति ताजा ताजा सामान दिन्छ छोराबुहारीले, छोरीहरूले दिन्छ, त्यो खाइसकेपछि यो त चाहि नै जान्छ।
हजुर, ए हुन्छ हुन्छ आमा, हुन्छ, हस् हस्।
ल ल।